लास्सो फ्याफुल्ला सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, आज पनि हजुरहरूको माझमा फेरि आइसकेको छु म राज हेमसाम पालर र लेटाङ नगरपालिका वार्ड नम्बर 6 गुवाबारी श्री महाभारत। आज यस विद्यालयमा वार्षिक उत्सवको लागि म उपस्थित भइसकेको छु। हजुरहरूलाई जस्तोको तस्तै म देखाउने छु। हजुरहरूले सल्लाह सुझाव दिनुहोला र सम्पूर्ण विद्यालयमा अध्ययन गर्नुहुने विद्यार्थी नानी बाबुहरूलाई विशेष त गरी मेरो तर्फबाट धेरै धेरै शुभकामना। सम्पूर्ण आमा बुवा, दाजुभाइ दिदीबहिनीदेखि लिएर सम्पूर्णलाई हजुरहरूलाई धेरै धेरै शुभकामना। यस विद्यालयको सञ्चालकज्यूहरूलाई, यहाँका बुद्धिजीवीहरूलाई, यहाँका सचिव उपसचिवहरूदेखि लिएर सबैजनालाई धेरै धेरै शुभकामना। नगरपालिका उपमेयर, मेयरदेखि लिएर सम्पूर्णलाई धेरै धेरै शुभकामना। अन्त्यसम्म हजुरहरूलाई जस्तोको तस्तै भिडियो देखाउने छु, हेर्नुहोला सबैजनाले। म देखाउन लाँदैछु, सबैजनाले हेरिदिनु होला, साथ दिनुहोला। र हजुरहरूलाई मैले थोरै आफ्नो कला जानेसम्म चाहिँ म यो बाँसुरीको धुन आवाज अगाडि ल्याउने छु। कुनै सङ्गीतकार त होइन, तैपनि मेरो आफ्नो कलालाई चाहिँ अगाडि ल्याउँदैछु र हजुरहरूले अन्त्यसम्म सुनेर साथ दिनुहोला। हस् त। बाँसुरीको आवाज जे होस् सुन्नुभयो होला सबैजनाले अन्त्यसम्मै। हाम्रो सानो सानो नानीहरूको यति राम्रो राम्रो कलाहरू छ, हजुरहरूलाई देखाउँदैछु यो दृश्य।
2066 सालदेखि एसईई परीक्षा सामेल हुँदै आएको छ र विद्यालयको कक्षा 11 2072 सम्म विद्यालयलाई स्थापना समयदेखि प्रेमबहादुर लिम्बू 1, देवनारायण ढकाल 1 रोपनी, दोकान दौद लिम्बू 1 रोपनी, मङ्गलसिंह लिम्बू आधी रोपनी र नरबहादुर लिम्बू 1 रोपनी र विद्यालयले आफ्नो कोषबाट खरिद 1.4 चार आनी।
सबैजनालाई
विद्यालयको नाममा जग्गा व्यवस्थापन प्रस्ताव विद्यालय भवनको अति नै आवश्यक भएको छ। आम वडा नम्बर 9 आज
Hello, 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 hi, नमस्ते, नमस्ते। हेलो दाजु, हेलो।
पश्चिमतर्फ रहेको एउटा भवनमा टिनको छाना र काठको बेरा भएको 90 फिट लम्बाइ र 16 फिट चौडाइ भएको 5 कोठाको भवन 1 निर्माण गरी कक्षा सञ्चालन गरियो। यस अवसरमा विद्यालयलाई डेस्क, बेन्च र फर्निचर दिएर सहयोग
छ। कमसेकम नेपाल सरकारले तय गरेको आधारभूत तलब हामीले चाहिँ कायम गरिदिएका छौँ। राष्ट्रपति रनिङ सिल भन्ने जुन चल्दै आएको थियो, सङ्घीय सरकारले बजेट पठाएन। सधैँ चाहिँ सङ्घीय सरकारले पनि पठाउँथ्यो, त्यसमा नगरपालिकाले पनि थप्थ्यो, राष्ट्रपति रनिङ सिल हामी चलाउँदै थियौँ। सङ्घले नपठाइसकेपछि यो बाजी हामीले के गरेका छौँ भने नगर स्तरीय खेलकुद महोत्सव आयोजना गर्दैछौँ।
राज्यले हाम्रो पनि कुराहरू सुन्नु पर्यो, हाम्रो पनि भावनाहरू बुझ्नु पर्यो। खोइ त हाम्रो सिप हातमा भए पनि दिनदिनै दिनदिनै एयरपोर्टमा पासपोर्ट र झोला बोकेर परदेशी भएर हिँड्नुभएको छ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू। खोइ त युवा जाति, हाम्रो युवा दाजुभाइहरू खोइ जागेको छैन कोही पनि। इन्जिनियर पास गरे पनि, डक्टर पास गरे पनि, जस्तै सिप जाने पनि अहिले लास्टमा विदेशी नै पर्दो रहेछ। र खोइ राज्यले हामीलाई हेरेको, राज्यले नहेर्दो रहेछन्। र हामीले यस्तो सिपहरू जाने पनि सिपलाई आफ्नो ठाउँमा बसेर, आफ्नो गाउँठाउँमा बसेर, आफ्नै जन्मभूमिमा बसेर खोइ त केही गर्न नसकिने रहेछ। लास्टमा पर्दो रहेछ हामी विदेशिनु। आफ्नो घर परिवार छोडेर, दुधे बालखा नानीहरू छोडेर परदेश हिँड्नुपर्छ। खोइ त हामीलाई राज्यले हेरेको, राज्यले कुनैले पनि हेरेको छैन। न नगरले हेर्छ, न वडाले हेर्छ, न यहाँको युवा जनताले बुझ्छ कुराकानी।
कसैले बुझ्दैन। यही भएर हामी नेपाली दाजुभाइहरू सब यसरी नै परदेशिनु परेको छ। र हाम्रो देशमा खोइ रोजगारी मिलेको, रोजगारी मिलेको भए अहिलेसम्म सबै कुरो हुन्थ्यो होला। हाम्रै देशमा वातावरण सबै कुरो चिन्थ्यो होला, राम्रो हुन्थ्यो होला, तर छैन त हाम्रो देशमा। हाम्रो देशको राजनीति यस्तै हो।
एसई पास गरेर यदि प्राविधिक शिक्षा पढ्न चाहन्छन्, इन्जिनियरिङ, कम्प्युटर अथवा के के हो, प्राविधिक शिक्षा पढ्न चाहने नानीहरूलाई एक विद्यार्थी एक सेमेस्टरको शुल्क बराबरको शुल्क शैक्षिक लोनको रूपमा उपलब्ध गराउँदै आएका छौँ। त्यसको लागि हामीले मदन भण्डारी स्मृति प्रतिष्ठानसँग सम्झौता गरेका छौँ। यदि हाम्रा कोही पनि नानीहरू प्राविधिक एसईसी गरेर प्राविधिक विषय पढ्न गए र उनीहरू साँच्चै विपन्न स्थिति छ भने वडाको सिफारिसमा त्यो विपन्न परिवारको मानिसहरूलाई शैक्षिक लोन उपलब्ध गराएको छ। त्यसमध्ये यो विद्यालय पनि माने गणित शिक्षा यहाँ मात्रै होइन, केही विद्यालयहरूमा त्यसको व्यवस्था भएको छ। नभए गणितको शिक्षक नपाइने, अर्कोको शिक्षक नपाइने समस्यालाई केही हदसम्म सम्बोधन भएको छ। अर्को चाहिँ एक वार्ड एक नगरको गौरवको योजना कार्यक्रम छ नगरपालिकाको। त्यस अन्तर्गत त्यसबाट लाभान्वित यो विद्यालय पनि परेको होला भन्ने मलाई लाग्दछ। त्यो चाहिँ 20 लाखको परियोजना हो। मैले सुन्दैछु यो विद्यालयको माथि तला थप्ने भन्ने सुन्दैछु, सायद ठेक्का पनि लागिसक्यो होला। कृषि बगैँचा कार्यक्रम अगाडि सारिएको छ, सूचना प्रकाशन गरिएको छ, तर कुनै विद्यालयले चासो दिएको छैन। त्यो गर्नु खोजेको चाहिँ के हो भने कहीँ जग्गा अलिकति स्कुलको छ भने बगैँचा बनाउने, हाम्रो कृषि प्राविधिकहरूले सहयोग गर्नुहुन्छ, मल बिउ दिनुहुन्छ, हाम्रो नानीहरूलाई लिजर टाइममा त्यहाँ गएर चाहिँ सब्जी फलाउन सिकाउने, श्रम संस्कृतिको विकास गर्ने र हाम्रो नानी त्यहाँबाट उत्पादन भएको चिज विद्यालयले नै आफ्नो आन्तरिक खपत गर्ने व्यवस्था गर्ने, बेचेर हुन्छ कि खाएर हुन्छ कि। उहिले उहिले हामीले पढ्दाखेरि त व्यावसायिक शिक्षा भन्ने थियो, कोठेबारी थियो, सब्जी लाउन सिकाउँथे। तर अहिले के भएर यो बिर्स्यौँ हामीले? पढेर मात्रै हुनेवाला केही पनि छैन।
ताली यसपालि साथीहरू अर्को साल यसरी थाप्नुपर्छ पुरस्कार। धन्यवाद, यो विद्यालयले तपाईँहरूलाई सम्मान गरे।
सम्पूर्ण कुराहरू बोलिसक्नु भएको छ र मैले यो स्थापना कालदेखि मैले हेरिरहेको अवस्था हो र दिनानुकूल सम्पूर्ण आजभन्दा अगाडिका व्यक्तित्वहरूलाई म सम्मान गर्न चाहन्छु र अब आउने समयमा जो जतिजना यो विद्यालय व्यवस्थापनमा अथवा यो विद्यालयलाई माया गर्ने अभिभावकहरूलाई पनि यो विद्यालयलाई यसरी नै विकास उन्मुखको बाटोमा डोर्याउन हुनका लागि सहयोग गर्नको लागि अनुरोध गर्दछु। र आज हामी यहाँ उभिँदै गर्दाखेरि हामी यो महाभारत मावि स्थापना कालमा हामी फुसको छानामा पढ्दै गर्दाखेरि हामीलाई याद आउँछ कि हामी यो ठाउँमा यसरी यस्तो बिल्डिङमा बसेर यस्तो विभिन्न कुराको सुविधा सम्पन्न होला जस्तो हामीले ठानेका थिएनौँ। तथापि पनि बदलिँदो समय र विभिन्न कार्यकालमा विभिन्न व्यक्तित्वहरूले आफ्नो तर्फबाट सहयोग गर्दै यो ठाउँसम्म ल्याउनु हुने सम्पूर्णलाई मेरो हृदयदेखिलाई धन्यवाद व्यक्त गर्न पनि चाहन्छु। र विद्यालय राम्रो हुने होइन कि यो विद्यालयमा पढ्ने बालबालिकाहरूको एउटा शिक्षाको प्रगति हुनु जरुरी छ। र म सबैभन्दा ठुलो कुरो हामीले यस विद्यालयको सम्पूर्ण जो शिक्षकहरूलाई मैले बारम्बार भन्ने गरेको ध्यान दिनुपर्छ भनेर मैले बारम्बार भनिराखेको अवस्था छ। अहिलेको अवस्थामा कोही पनि शिक्षकहरू
हाम्रो विद्यालयको यो वार्षिक उत्सवलाई शोभा बढाइदिनलाई उपस्थित पनि हुनुभयो।
प्रमुख अतिथिको रूपमा आउनुभयो, कार्यक्रम स्थल अवलोकन गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। आदरणीय शङ्कर राईज्यू आउनुभएको भयो, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। म यो धन्यवाद दिने क्रममा अघि नै